तपाईँहरू देख्न सक्नुहुन्छ, जनप्रतिनिधि साथमै हुनुहुन्छ। 3 नम्बर वडाको देवराज उपाध्याय हुनुहुन्छ साथमा, लागि पर्नु भएको छ एकदम।
बिरामी छु म फेरि बिरामी।
बिमारी मान्छे, के गर्नु, आगो आइहाल्यो, गर्नै पर्यो। घर बचाइयो है, सबभन्दा ठुलो कुरो घर बचाइयो, अब त बचाइन्छ।
लालबार उनको घर हो क्या।
लालबार ओलीजीको होइन, लालबार ओलीजीको घर लगभग लगभग जोखिम मुक्त बनाइयो। अब चाहिँ हुन्छ हुन्छ होइन त बाजे? अब
त्यसलाई त के सोध्छु बा, तल हाम्रो चिल्लाको घर हो क्या। अब
अब बाँकी एउटा घर छ, हामी लगभग निरन्तर लागिरहेका छौँ।
पुरो स्याहार खुट्टामा
लगभग लगभग नियन्त्रणमा आइसकेको छ, थोरै बाँकी छ। तपाईँ देख्न सक्नुहुन्छ। ल घर बचाइयो है, अरूभन्दा घर बच्यो।
त्यति मरेपछि
अहो बडा मुस्किलले घर बचाइयो यार। बाजे देखाउनु त माथि घर पनि देखाउनु त।
छैन क्या उ
नै रेकर्ड गरेर आएको छु। घर बचाइयो, यस्तो आगो हुँदा हुँदै यहाँ चाहिँ
लालेलाई फोनै लाग्दैन क्या फेरि।
फोन लागिरहेन नि, यस्तो आगो हुँदा चाहिँ घर चाहिँ बचाइयो।
आइबा
ल ल ल, हाम्रो 3 नम्बर वडाको वडा सदस्य हुनुहुन्छ, जनप्रतिनिधि साथमै हुनुहुन्छ। हामी एकदम बाजे नाति हुन्छौँ, खटिरहेको एकदम। बाजे पोल लाग्यो बाजे, एकदम पुरा हामी लागिरहेका छौँ। हो गाह्रो छ। होस पुर्याएर बाजे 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 छोडिदिनु छोडिदिनु, हुँदैन बाजे, हुँदैन हुँदैन। 3 नम्बर वडाको जनप्रतिनिधि हुनुहुन्छ, हामीसँग साथमै। आगो नियन्त्रण गर्न एकदम गाह्रो छ। बाजे छोडिदिनु बाजे। देवराज शर्मा हुनुहुन्छ, देवराज शर्माजी बाजे छोडिदिनु न। भयो भयो भयो,
घर त बचाउनु पर्छ घर।
घर त बच्छ बच्छ बच्छ, बचाइयो। अब लगभग लगभग यति भइसक्यो, यति भइसकेपछि भइहाल्छ। नियन्त्रणमा लिन एकदम गाह्रो छ आगोलाई। ल ल ल ल भयो बाजे, भयो भयो। लागि पर्नु भएको छ, जनप्रतिनिधि साथी हुनुहुन्छ, हामी पनि गरिरहेका छौँ। ल लगभग यहाँ बाजे घरमा गइहाल्यो तल घरमा। साथीहरू हामी एकदम निरन्तर प्रयासमै छौँ। हो हो ल ल ल ल ल, आधा नियन्त्रणमा ल्याइयो है, माथि माथि।
यति अलिकति थका आएको छ। अब अलिकति।